नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। नेपालमा चल्ने विभिन्न फ्रेन्चाइज रियालिटी सोहरूमध्ये अत्यन्तै चर्चित singing reality show Nepal Idol पनि एक हो। अहिलेको समयमा नेपाल आइडल सिजन 3 धमाधम प्रसारण भइरहेको छ। नेपाल आइडल सिजन 3 लाई हेर्दा सिजन 1 देखिकै नै जजहरूलाई देख्न सकिन्छ भने होस्टको सवालमा चाहिँ परिवर्तन भएको देख्न सकिन्छ। सिजन 1 मा सुशील नेपाल र रिमा विश्वकर्माले होस्ट गरेका थिए भने सिजन 2 मा सुशील नेपालको स्थानमा असिफ शाहलाई देख्न सकिन्थ्यो। त्यस्तै गरी सिजन 3 मा रिमा विश्वकर्माको स्थानमा माम्पी घोष रहेकी छिन्। आज हामी माम्पी घोषको छोटो बायोग्राफी सहित उपस्थित भएका छौँ। माम्पी घोष नेपाली दर्शकहरूको लागि नौलो अनुहार भने पक्कै होइन। कुनै समय कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने चर्चित कार्यक्रम द पवनकली सोकी कार्यक्रम सञ्चालिका हुन् माम्पी घोष। माम्पीलाई उसको नाम भन्दा पनि पवनकलीको नामले चिन्नेहरूको संख्या धेरै छ। त्यस कार्यक्रममा उनको नेपालीपनको पहिरन र बोल्ने शैलीको फ्यानहरू त्यस समय धेरै थिए। नेपालमा नै जन्मेकी र नेपालमा नै हुर्केकी माम्पी घोषको बुबा आमा भने बङ्गलादेशी हुन्। तसर्थ उनी बङ्गला मूलकी नेपाली नागरिक हुन्। बुबा आमा बङ्गलादेशी भए तापनि माम्पी नेपालमा नै जन्मेको कारण उनको स्कुल र कलेज यहीँबाट नै पुरा भएको थियो। माम्पीले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस म्यानेजमेन्टमा मास्टर्स गरेकी छिन्। इङ्ग्लिस, नेपाली, हिन्दी र बङ्गाली भाषाको राम्रो दखल राख्ने माम्पीले बङ्गाली भाषा पनि कलकत्ताको बसाइमा सिकेकी थिइन्। माम्पी घोषले सञ्चार क्षेत्रमा आफ्नो करियर हिट्स एफएम 91.2 बाट प्रसारण हुने हाई भोल्टेज नाम गरेको कार्यक्रम मार्फत आरजेको रूपमा गरेकी थिइन्। उनले रेडियो नेपालमा पनि लामो समयसम्म विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्। त्यहाँ उनले फुल टाइम्स, निशाना अचुक, घरसँगी र बलिउड एक्सप्रेस सञ्चालन गर्थिन्। त्यस्तै गरी माम्पीले नेपाल टेलिभिजनबाट प्रसारण हुने तिम्रो सुर मेरो गीत पनि सञ्चालन गरेकी थिइन्। लामो समय मिडियाकर्मी तथा होस्ट भएर सङ्घर्ष गरेकी माम्पीको करियरको टर्निङ पोइन्ट चाहिँ कान्तिपुर टेलिभिजनको कार्यक्रम द पवनकलीलाई मान्न सकिन्छ। त्यस समय द पवनकली निकै नै लोकप्रिय कार्यक्रम मानिन्थ्यो। सोको पहिलो सञ्चालिका लुनिवा तुलाधारपछि आएकी अर्की सञ्चालिका तारा कडेल पढाइको सिलसिलामा विदेश जानुपर्ने भएको कारण द पवनकली सोमा सञ्चालिकाको आवश्यकता थियो। जब माम्पीले यो कुरा थाहा पाइन् तब उनले रिक्त पदको लागि आवेदन दिइन् र उनी चयन पनि भइन्। एक हप्ताको अभ्यासपछि उनी कार्यक्रम पवनकली सञ्चालन गर्न मात्र नभई द पवनकलीलाई आफ्नै बनाइन्। गाउँले वेशभूषा र पवनकलीको लवजमा उनले राजनैतिक, साङ्गीतिक, कलाकारिताको क्षेत्रमा रहेका सेलिब्रेटीहरूसँग कुरा गर्ने गर्थिन्। उनको प्रस्तुतिलाई धेरैले रुचाएका पनि थिए। लगभग सबै हस्तीहरूसँग कार्यक्रममा कुरा गरिसकेकोले कार्यक्रम छोडेकी हुँ भन्ने माम्पी त्यसपछि भने केही पृथक कार्य गर्ने उद्देश्यका साथ अमेरिका गइन्। अमेरिकाको ग्रीन कार्ड पाएपछि उनले जुलाई 13 मा न्युयोर्कमा रहेको Bhatt Law and Associates PLLC नामक ल फर्ममा पारालिगलको रूपमा जोइन गरिन्। अमेरिकामा रहेका नेपालीहरूलाई कानुनी कुराहरूमा सहयोग गर्ने उद्देश्य लिएकी उनले नेपालीहरूलाई मात्र नभई दक्षिण एसिया मूलका सम्पूर्ण अमेरिकावासीलाई कानुनी उल्झनहरू, समस्याहरू सुल्झाउन सहयोग गर्थिन्। यसरी पारालिगलको रूपमा रहेर उनले 4 वर्ष 5 महिनाको लामो सेवा गरेकी भट्ट ल एन्ड एसोसिएट्स छोड्दै न्युयोर्कमा नै रहेको अर्को ल फर्म कोब्राडोर एन्ड एसोसिएट्स PLLC मा जोइन गरिन्। नोभेम्बर 2017मा जोइन गरेको उक्त फर्ममा उनले लिगल डिरेक्टर एन्ड सर्टिफाइड पारालिगलको रूपमा काम गरिन्। यति मात्र नभएर सामाजिक कार्य गर्न औधी रुचाउने उनले विदेशमा हुने नेपालीहरूको वृद्ध आमा बुबालाई स्वास्थ्य सेवा प्रदान गर्ने प्यारेन्ट वेलनेस प्रोग्राममा पनि उनी सक्रिय रूपमा लागिन्। प्यारेन्ट वेलनेस प्रोग्राम नर्विक अन्तर्राष्ट्रिय अस्पतालको एउटा सेवा हो। यसैगरी माम्पी घोष एक मोडल पनि हुन्। सञ्चार माध्यमबाट टाढा रहन नसक्ने उनले अमेरिकाबाटै अन my Ghosh भन्ने कार्यक्रम पनि सञ्चालन गरेकी थिइन्। लामो समय अमेरिका बसेकी माम्पी पश्चिमी संस्कृतिको कदर गर्ने भए पनि उनी आफ्ना संस्कार संस्कृतिप्रति भने समर्पित देखिन्छन्। अमेरिकाकै बसाइमा फोनबाट नै अमेरिका बस्ने एक NRN गैर आवासीय नेपालीसँगको प्रेममा परेकी थिइन्। 2 वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने उद्देश्यले उनी नेपाल आएर असोजमा विवाह पनि गरिन्। दुवैजनाको परिवार भने नेपालमा नै बस्छन्।
सञ्चारकर्मीको रूपमा निकै अब्बल भए पनि नेपाल आइडलको सञ्चालिकाको रूपमा बाम्पीले दर्शकहरूको मन कतिको जित्छिन् त यो भने उनको लागि एक चुनौतीको विषय नै बनेको छ। दर्शकहरूले उनलाई कतिको रुचाउँछन् त त्यो भने हेर्न बाँकी नै छ। अन्तमा उनलाई सफलताको धेरै धेरै शुभकामना।